सांसदहरू फेरि बचाउमा लौ फलानु ठाउँको जग्गा यति मिचेको रहेछ, यहाँ यस्तो भए रहेछ भन्दै हिँड्न कसरी सकेको भने के?
अब यसको एन्सर त उहाँहरूसँगै लिन पर्ला।
त्यो रेकर्डबाट हटाउनु पर्छ जस्तो लाग्दैन?
मेरै क्षेत्रकी जनप्रतिनिधि रासोपाकी यो बालेन शाहले जग्गा मिचेको सम्बन्धमा पत्रकारसँग बोल्न सकिनन् नि त, यो चाहिँ उहाँहरूसँगै सोध्नु उचित हुन्छ होला भनिन्। आज यो ठाउँमा पुर्याइदिए। रन्जु दर्शनाले त मौनता र शिर निहुर्याएर यो कुरालाई पन्छायो, किन सबै मान्छे सिद्धिसक्यो। मैले हिजो पनि भनेको चारवटी महिलाहरूको नाम लिएको थिएँ कि मैले आज रन्जुको नाम पनि थप्यो, पाँचवटी भइसके। तर यी जुङ्गामुठे तिग्रेहरूले आफूलाई अगाडि ल्याएको सुन्दिनँ क्या, मलाई एकदम पीडा हुन्छ यो भन्नुपर्दाखेरि। आइदियो टाउकामै दलाल, ढोग अब गर, ढोग न अब सिकाएको तैँले नै हो। सुदन गुरुङ फेरि आयो, डाक्टर साहब यो के भयो भन्यो। अब तेरो महेश बस्नेत नै कुन सा ढङ्गको थियो, गोपाल कृष्ण नै कुन सा ढङ्गको थियो, गोकुल बाँसकोटा नै मन्त्री हुने उमेर थियो र अनि सुदन गुरुङमाथि प्रश्न उठाउँछस्, त्यस कुकर्मको कुडा कर्कट हो, भोग अब ढोग गर, त्यहाँ जुत्ता सफा गर्नुपर्छ तिनीहरूले। अब चेन अफ कमान्ड त बिगार्नु भएन नि हामीले। रावल आएको कुरा आयो, यसमा 100% हाम्रो समर्थन छ। यो त एकदमै गौण कुरा हो, यो त साला होना ही था, यो त हुन्छ हुन्छ। त्यहाँ त अझ बालेन शाहको समूह भन्ने आउँछ त्यहाँ। र नेपालीहरूलाई यो थाहा हुनुपर्छ, अब मागेर केही कुरा लिनुभन्दा मर्नु राम्रो छ, त्यति त थाहा पाउनु पऱ्यो नि गाँठे। मैले बुद्धा यो अढाई अढाई वर्षको सम्झौता हो बालेन र रविको बिचमा, 2.5 वर्ष चाहिँ मरितरियो जान्छ होला। अब भाग्रे भाग छ केपी ओलीका सहायकहरू, अब उनीहरूले बाँच्न गाह्रो हुन्छ। अब
सीमामा बिना अनुमति हेलिकप्टर उडिरहेछ भारतीय सेनाको।
यो हुनु अब ये तो साला होना ही था। रासोपाका जो रवि लामिछाने पन्थीहरू छन्, सामाजिक रूपमा एउटा प्रश्नको पनि उत्तर सामना गर्ने स्थितिमा छैनन्। त्यसको नाङ्गो उदाहरण भनेको स्वयं डिपी अर्याल हो। एउटा पनि उनी त्यहाँ रुलिङ गर्न सक्दैनन् नि, त्यहाँ सबै फाइलहरू खुल्छन्। अब यो रावल आयोग आइसकेपछि त 2000 भन्दा बढी रोपनी जग्गा, यो राजाको अघि हामीले कुरा गऱ्यौँ नि, सबभन्दा धेरै चाहिँ जग्गा जमिन मिच्नेमा त स्वयं भेखबहादुर थापाको नाम आइरहेछ। 35 वर्ष 35 वर्ष भनेका छन् नि, ती सबै 35 वर्षीयहरूको स्रोत के हो त? यो डिबेटै बेकारको हो क्या। एकपटकको नेपाली सधैँभरिको नेपाली, हामी त उस्तै हो नि ब्रो। यो मुद्दा खुसबु ओलीले हाउसमा उठाइन्, तँलाई सार्वजनिक रूपमा बलात्कार गर्छौँ भने। अब रासोपाको प्रधानमन्त्री भन्ने छ, रासोपाले आफ्नो त्यहाँ हैसियत देखाउन सक्दैन। यो त अप्ठ्यारो विषय हो नि। योभन्दा लज्जास्पद र घिनलाग्दो कुरा अर्को हुन सक्थ्यो र त्यस्ता निर्लज्ज जसलाई कुनै लाजै हुँदैन, घिनै हुँदैन, अनि त्यहाँ अर्कै हुनुपर्छ भन्ने कुरा के आएर। त्यस कारणले मैले बरु ज्योति मगर भनेर उठाइदिने कुरा, ओहो डाक्टर साहब ज्योति मगर पो नेत्री हो त भनेर मलाई नै व्यङ्ग्य कसे, अब बोल्नै नहुने रहेछ भन्ने भयो। आशिका तामाङले म राजीनामा दिनु, यसरी उकुस मुकुसमा हो भने म राजीनामा दिन सक्छु भनिदिइसकिन् उनले। कति घातक कुरा हो त। के जगमा नेपालीहरू सोध्छन् बुझ्छन्। शेरबहादुरहरूले विदेश पलायनबाट जीवन चलाउनुभन्दा म भए आत्मदाह गर्थेँ होला, तर उनी कसरी जिउँदैछन् र त्यसलाई उनीहरूले कसरी महान कार्य भन्ठानेका होलान्। के तर्कले केपी ओली त्यो पदमा टाँसिरहने, के तर्कले प्रचण्ड त्यो पदमा टाँसिरहने, के तर्कले काङ्ग्रेसको पुरानो पिँढीले यो झैझगडा गरिरहने ल भन्नु त। कुमारी ओह्रालो लागेको मृग यिनीहरूले लखेटे, यहाँसम्म लखेटे, तर जुन प्रश्न त्यहाँ उठायो त्यो त जाजल्लो मान हो नि त। हामी चाहिँ पुरानो, तपाईँ चाहिँ नयाँ कसरी? ज्योति मगरले पहिले भनिरहेछ, सबै त्यस्ता खालका मानिसहरूको जमघट भनेको रासोपा हो। जनताको तिमीहरूसँग ठुलो अपेक्षा छ, तिनीहरू कुकर्मी हुन्, यिनीहरू कुणा कर्कट हुन्, उस्तै मान्छे हुन् यिनीहरू, हामी नाङ्गै छौँ। धल शमशेरलाई नित्य उपेक्षा गरेको नै देखिन्थ्यो क्या।
अहिले जे भनिरहेछन् दुर्गा प्रसाई, त्यसको अहिलेको राजनीतिक र सामाजिक मूल्य छ?
राजनीतिक र सामाजिक मूल्य त छ, तर त्यो मूल्यलाई सार्थक र वाञ्छित बनाउन सक्ने हैसियत छ कि छैन भन्ने अब हामी कुणा कर्कटको चरणमा आइपुगेका छौँ। अब एक्लो राजाले कसरी के गर्न सक्थ्यो र?
हाम्रो राष्ट्रिय स्वार्थ सबैभन्दा धेरै कमजोर चाहिँ कहाँ आइपुगेपछि भयो डाक्टर साहब राजनीतिक रूपमा हेर्दा?
भारतमा बसेर नेपालमा जनयुद्ध गराउने कुरा कसरी नेपाली राष्ट्रवादको दीर्घकालीन स्वार्थसँग गाँसिने कुरा थियो, यसलाई चाहिँ हामीले एक्सपोज गर्न सकेनौँ। उत्तरतिर त फर्केर पनि हेर्न पाइँदैन। यही हो नै हाम्रो ग्राउन्ड रियालिटी त। राष्ट्रियताको हिसाबले सबभन्दा संवेदनशील बिन्दु आज हो। यिनी रन्जु दर्शना त उनको आमा चाहिँ नाङ्लोमा मकै बेच्ने महिलाकी छोरी भनेर सुनेको छु, साधारण हुन् नि। शर्मिला साधारण महिला हुन्, ज्योति मगर कलाकारिताबाट व्यक्तित्व बनाएकी महिला हुन्, खुसबु ओली पनि सुन्दरी नै होलिन्, राजनीतिक रूपमा त उनको हामीले केही पनि सुनेका थिएनौँ। अब भोग्नुपर्छ तिमीहरूले सबै कुरा। महिलाहरूको चाहिँ बेजोड भूमिका भयो है देशमा। भाइले पनि अब जुङ्गा मेरो बिचरा मठुर्नुपर्छ होला, मेरो त छैन, ढुक्कै छ। सबै त मरेका छैनन् नि, खालि फाइल थुनचेक गाली गलौज यस्तो मात्रै हाबी भयो नि त। हाम्रो कुकर्मको कुणा कर्कट हो आजको परिस्थिति, यसको जिम्मेवारी हामीले नै लिनुपर्छ।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, रास्वपाको अधिवेशनलाई लिएर भन्ने मात्रै नयाँ, तर तीन गुट खडा भयो। एउटा चाहिँ पार्टी प्रवेश गरेर चाहिँ त्यहाँमाथि हैकम जमाउने वर्ग, अर्को संस्थापन पक्ष, त्यसमाथि अर्को चाहिँ अन्य दलहरूबाट गएका विभिन्न राजनीतिक दलका प्रवेशीहरूको कारणले त्यहाँ तिनवटा गुट खडा हुँदैछ र पुरानाको जे रोग हो त्यहाँ त्यही सुरु भयो भन्छन् मान्छेहरू। तपाईँले कसरी हेर्नु भएको छ? रास्वपामा केही नयाँपन छ साङ्गठनिक रूपमा, या मानिसहरू जे भनिरहेका छन् त्यो रोग त्यहाँ सुरु भएको हो, के देख्नुहुन्छ डाक्टर?
अनि यो अपेक्षै गलत हो। एकपल्टको नेपाली सधैँको नेपाली, जहाँसम्म मैले नेपालीलाई चिनेको छु, त्यस कारण यो अपेक्षै गलत छ। तिनीहरू पनि नेपाली नै हुन्, आधारभूत रूपमा हामी जस्तै छन्। जस्तो अब यो नेपो बेबी नेपो किड्सको कुरा हङ्गामा गरेर यिनीहरूले सारा गरे नि त यहाँ। अब अहिले रासोपाका सांसदहरूको र नेतृत्वमा रहेका मान्छेहरूको हेरौँ त वर्गीकरण कस्तो, सबै नेपोहरू छन् त्यहाँ। त्यस्ता निर्लज्ज जसलाई कुनै लाजै हुँदैन, घिनै हुँदैन, अनि त्यहाँ अर्कै हुनुपर्छ भन्ने कुरा के आएर। त्यस कारणले मैले बरु ज्योति मगर भनेर उठाइदिने कुरा, ओहो डाक्टर साहब ज्योति मगर पो नेत्री हो त भनेर मलाई नै व्यङ्ग्य कसे, अब बोल्नै नहुने रहेछ भन्ने भयो, किनभने बोल्यो कि पोल्यो भइहाल्छ यहाँ। होइन भने त्यहाँ जम्मै जस्तो अहिले जति पनि ठुल्ठुला 35 वर्ष 35 वर्ष भनेका छन् नि, ती सबै 35 वर्षीयहरूको स्रोत के हो त? अहिले भरतमोहन को छोरीको कुरा आयो, 35 वर्ष होइन भरतमोहन छोरी, दीपक प्रकाश बास्कोटा 35 वर्ष होइन, यो बेगबहादुर थापा 35 वर्ष होइन, 4-5 जनाको नाम बिहान दिइरहेको थियो, स्वर्णिम वाग्ले 35 वर्ष होइन। यो डिबेटै बेकारको हो क्या। एकपल्टको नेपाली सधैँभरिको नेपाली, हामी त उस्तै हो नि ब्रो, काम चलाउनुपर्छ क्या, बढी आशा गर्नु हुँदैन। समाजले आशा गरेको छ त्यो कुरा हो, र त्यो पूर्ति गर्ला कि रासोपाले भन्ने सामाजिक मनोविज्ञान चाहिँ छ। यो कुरा माओवादीको हकमा पनि थियो, नत्र माओवादी जस्तो मान्छे कुट्ने पिट्ने ब्याङ्क लुट्ने अपहरण गर्ने शक्तिलाई जनताले अपनाउनु पर्ने कुनै कारण थियो र? किन अपनायो भने यता ज्यादती थियो। अब रासोपाको हकमा सिंहदरबार जलाउने, पार्लियामेन्ट हाउस जलाउने, जुडिसियरी जलाउनेलाई पनि अपनाउनु पर्ने कुनै कारण थियो र? एउटाले जस्टिफिकेसन गर्दै गरेको मैले सुनिरहेको थिएँ। ती चाहिँ हिल्टन जलाइयो, ती भाटभटेनी जलाइयो, तर मेरिएट किन जलाइएन भन्दै थियो उसले। त्यसकारण अदालत जलाइनु ठिक हो, सिंहदरबार जलाइनु ठिक हो, पार्लियामेन्ट हाउस जलाइनु ठिक हो भन्ने तर्क निकाल्दै थियो। अब त्यहाँ ज्यादती थियो, तिनीहरू दण्डनीय थिए, त्यो हाम्रो पनि तर्क हो, तर जलाउनु कतिको उचित त्यो त एउटा गम्भीर प्रश्न हो नि त। मान्छेको घर घरमा गएर पनि जलाइएको छ,
मान्छे मार्नु, घर जलाउनु, त्यस्तो कुरालाई उचित त कसरी भन्न सकियो?
कसरी भन्न सकिन्छ? ल ठिक छ, ल मेरिएटको कुरा राम्रो होला, हिल्टनको कुरा नराम्रो होला, कुनै अमुक नेता सही होला, कुनै अमुक नेता गलत होला। त्यो रामनारायण बिडारिया भन्ने बिचरा, बिडारी भन्ने माओवादी हुनु नै त्यत्रो अपराध हो त। त्यसको चाहिँ घर किन जलाएको त फेरि? झलनाथको घर जलाइनु उनीहरूले एउटा तर्क गर्छन् होला, त्यस घरमा बस्ने झलनाथ पत्नीको चाहिँ अपराध के हो त फेरि? कोपमा त उनी परे, झलनाथ त सुरक्षा संयन्त्र व्यवस्था गरेर भागिहाले त्यहाँबाट, बिचरा अङ्गभङ्ग त उनको पत्नीले हुनु पर्यो। त्यसकारण यो हिंसा भन्ने, आगजनी भन्ने, आक्रमण भन्ने कुरा आफैमा गलत छ क्या यो। त्यहाँ हाम्रो एकजना यो काठमाडौँकी हाम्रै मेरै क्षेत्रकी जनप्रतिनिधि रासोपाकी यो बालेन शाहले जग्गा मिचेको सम्बन्धमा पत्रकारसँग बोल्न सकिनन् नि त, यो चाहिँ उहाँहरूसँगै सोध्नु उचित हुन्छ होला भनिन्। आज यो ठाउँमा पुर्याइदिए। अब मलाई कतिपय बाटा बाटामा तपाईँले चाहिँ बालेन शाहको सपोर्ट गरिदिनु पर्यो भन्छन्, तपाईँको म नित्य हेर्छु, अहिले बालेन शाहलाई तपाईँले सपोर्ट गर्नुपर्छ भन्छन्। मैले विरोध गरेको कहाँ सुनिस् त भने मैले, तपाईँको म नित्य हेर्छु भन्छ। तेरो व्यवहारले नै पटक्कै मलाई हेर्दैनस् भन्ने देखिन्छ। किनभने मैले 100 दिनमा त ब्लन्टली चाहिँ 100 दिनको पिरियड बालेन शाहलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ भनेको छु। त्यसपछि गुण र दोषको आधारमा जस्तो राहुल आयोगको कुरा आयो, यसमा 100% हाम्रो समर्थन छ। तर कार्की आयोग किन इम्प्लिमेन्टेसनमा गएन, मानवाधिकार आयोग किन इम्प्लिमेन्टेसनमा गएन भन्ने प्रश्न उठाउन पाइने कि नपाइने? तिमी असल मान्छे छौ, मैले त्यही उदाहरण दिएँ, तिमी असल मान्छे छौ, तर तिमीलाई डायबिटिज छ, पोस्टेड छ, एक एक घन्टामा पिसाब आउँछ, अब पिसाब नफेरी नहुने अवस्था भयो, बाथरुम पनि काहीँ देखिएन, यहीँ पिसाब फेऱ्यो भने बहुत राम्रो काम गर्यो मैले भन्नुपर्ने, हा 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 गरेर हिँड्यो त्यो।
अब यस्तो के जगमा नेपालीहरू सोच्छन्, बुझ्छन्, व्याख्या गर्छन्, अभिव्यक्ति गर्छन्, मैले बुझिनँ कि एकदम गाह्रो परिरहेछ मलाई त।
डाक्टर साहब, अब पुराना दलहरू पनि यो विषय र परिवेशबाट आफूलाई रूपान्तरित गरेर निखारेर अगाडि लाने पक्षमा त्यो अवस्थामा देखिएनन्, किनभने काङ्ग्रेस आन्तरिक शक्ति प्रदर्शनमा तँलाई देखाइदिन्छु र तँलाई देखाइदिन्छु भन्ने ठाउँमा आइपुग्यो। कोशीमा त काङ्ग्रेस त्यो लेभलमै देखा पर्यो। एमाले भित्र विभाजनको फेरि अर्को निकट पुगेको छ एमाले भन्ने छ शुद्धिकरणका नाममा। अहिले उनीहरू चाहिँ यो परिवेशबाट अझै पनि रूपान्तरणको बाटो लिन किन सकिराखेका छैनन्? यो काङ्ग्रेस र एमालेको घर झगडालाई कसरी हेर्नु भएको छ?
किनभने उनीहरू बेसिक मान्छे होइन रहेछन् क्या, उनीहरू त्योबाट चाहिँ व्यापार गर्दा रहेछन्। जस्तो कुनै एउटा उद्यमीले जो विधिबाट कमाउने सोचिराखेको हुन्छ, त्यो कमाउने उसको चिन्तन हो, त्यो चिन्तन उसले कहिले परित्याग गर्न सक्ला त? बा उसले त्यो व्यवसाय रोक्न सक्ला त? यो खालि मादक पदार्थ मात्रै होइन, सुर्ती गुड्खा मात्रै होइन, लागु औषध पनि कारोबार कस्तो मान्छेले गर्छ र मलाई एकचोटि भनिदिउँ त। त्यो पनि त मान्छे होला आखिर, त्यो बोकेर हिँड्ने, त्यो खाने खुवाउने, त्यसको व्यापार गर्ने मान्छेलाई हामी मान्छे भनौँ कि राक्षस भनौँ त? ल एकचोटि त्यसमा डिबेट गरौँ न त। तर गरिरहेछ नि त मान्छेले। कुलत भएपछि यस्तो हुन्छ। राजनीति यो देशमा कुलत भयो। शेरबहादुरहरूले विदेश पलायनबाट जीवन चलाउनुभन्दा म भए आत्मदाह गर्थेँ होला, तर उनी कसरी जिउँदैछन् र त्यसलाई उनीहरूले कसरी महान कार्य भन्ठानेका होलान्। पार्टीले नै पनि तैँले यो के गरेको, पार्टीलाई अप्ठ्यारो छोडेर तैँले यसरी पलायन हुनुहुन्छ भनेर प्रश्न उठायो भने हो नि त। निर्वाचनको कुरा थियो हिजो, बीपी कोइरालाहरूले निर्वाचनमा नित्य गएर लागेर भए पनि त्यो निर्वाचनको औचित्यको सन्देश दिन सकेका थिए, त्यसलाई पुष्टि पनि गर्न सकेका थिए। त्यो एउटा राजनीतिक चाहिँ महाअभियान थियो भन्ने कुरा इतिहास साँची छ। तर त्यसपछिकाहरूले चाहिँ यसलाई धन्दा बनाए, मैले जहाँसम्म यिनीहरूलाई बुझेको छु। होइन भने के तर्कले केपी ओली त्यो पदमा टाँसिरहने, के तर्कले प्रचण्ड त्यो पदमा टाँसिरहने, के तर्कले काङ्ग्रेसको पुरानो पिँढीले यो झैझगडा गरिरहने? ल भन्नु त। काङ्ग्रेसमा गगन थापाहरूले जे निर्णय गरे त्यसको भाग्य भविष्यको लागि त्योभन्दा राम्रो विकल्पै हुन सक्दैन थियो। तर गगन थापाले जब एउटा सांसद हुनको लागि आफ्नो निर्वाचन क्षेत्र छोडेर जसरी सर्लाही छनौट गरे, त्यो उनको जीवनकै सबभन्दा ठुलो मिस्टेक थियो। जित्नै पर्छ भन्ने एउटा मानसिकता यिनीहरूको दिमागमा छ, किनभने उनीहरूको त्यो धन्दा हो, त्यो उनीहरूको व्यवसाय हो, त्यो उनीहरूको उद्योग हो। उद्योग हो र राजनीतिक दल भने तिनीहरू कर्पोरेट हाउस अनि तिनीहरू त्यसका सञ्चालक हुन् र त्यस्तो भयो। मिडिया पनि त्यस्तो भयो, कर्पोरेट हाउसको रूपमा त्यो मिडिया आयो अनि त्यसका सञ्चालकहरूले त्यसलाई कर्पोरेट हाउसको रूपमा उद्योगको रूपमा चाहिँ सञ्चालन गरे। मिडिया पनि उद्योग हो र भने, तर यहाँ चाहिँ त्यस्तै भयो। अब यो हरेकमा लागु भयो, प्रहरीमा लागु भयो, कर्मचारीमा लागु भयो, बौद्धिकमा लागु भयो। त्यसकारण अहिले मातम कोही एक शब्द बोल्दैन नि त, सबै मरिसकेका त होइन होला। नेपालमा मिडिया छ कि छैन, बौद्धिक छ कि छैन, नागरिक समाज छ कि छैन, छन् होला नि त, कार्यकर्ता छन् कि छैनन् त, अखिलका, नेविसङ्घका, ट्रेड युनियनहरू इत्यादि जिउँदै छन् कि मरिसके तिनीहरू? किन बोल्न सक्दैनन् त भन्दा अपराधले तिनीहरूलाई यसरी थिचेको छ, यही भन्न सक्दैनन्। जस्तो अहिले रासोपाको हकमा बिस्तारै आयो नि त, 10 जना सांसदहरूले सार्वजनिक जग्गा मिचेर घरै बनाएको रहेछ। नेपो किड्सहरूको बारेमा अस्ति हाम्रो यो बास्कोटाको छोरीले 35 वर्ष 35 वर्ष भनेर बोल्न थालेपछि मान्छेले कोट्यायो नि त, 35 वर्षको नमुना त तिमी हौ, भरतमोहनको छोरी तिमी हौ, सबभन्दा बढी एमालेमा हालिमुहाली गर्ने को हो भन्नु त? सबैभन्दा बढी हालिमुहाली गर्ने मान्छे हो कि होइन भरतमोहन भनेको? दीपक प्रकाश बास्कोटाको कुरा, यिनीहरूले त आफू त बदनाम भए भए बाबुबाजेलाई पनि बदनाम गराउने भयो नि त यिनीहरूले। त्यसकारण रूपान्तरण महत्त्वपूर्ण प्रश्न हो भन्छु नि म। यो कारणले यस्तो अवस्था आइराखेको छ। एक एक मान्छेहरूको चाहिँ यहाँ नाम दिइरहेको थियो, नेपो किड्सहरू, नेपो बेबीहरूको बारेमा नामै लिएर भनिरहेको थियो। अब रामकुमारीले नै होइन, रामकुमारी ओह्रालो लागेको मृग यिनीहरूले लखेटे, यहाँसम्म लखेटे। तर जुन प्रश्न त्यहाँ उठायो नि त्यो त जाजल्लो मान हो नि त। हामी चाहिँ पुरानो, तपाईँ चाहिँ नयाँ कसरी? त्यत्रो चाहिँ नीति निर्णयमा छन् त बसेका हुने।
अनि यहाँ भाइले सोधिरहेछ न्यू कमर, ओल्ड इत्यादि इत्यादि भनेर। अब उनीहरू त ज्योति मगरले पहिले भनिरहेछ, सबै त्यस्ता खालका मानिसहरूको जमघट भनेको रासोपा हो। को चाहिँ मान्छे त्यहाँ छ जो मान्छे यस्तो होइन भन्दाखेरि पत्रकारले नै उत्तर दिन सकेन नि, किनभने अब रवि लामिछानेलाई त्यसको मोनिटर मानौँ भने पनि त्यसपछि जति पनि मान्छे त्यहाँ देखा परेका छन् ती सबै मानिसहरू this way that way कि काङ्ग्रेस छन्। अहिले नै पनि यस सांसदहरूमा पनि 22 जना काङ्ग्रेसबाट 26 जना माओवादीबाट भनेर सुनिएको छ। त्यसरी नै एमालेहरू पनि छन् त्यहाँ।
छन् 9-10 जना त सिके राउतका पनि छन्, मलाई नै थाहा छ डाक्टर साहब, 10 जना सिके राउतका मान्छे।
अनि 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 त्यस कारणले अहिले मूल्याङ्कन नगरौँ। अहिले खालि एउटा जनताको कुरा चाहिँ यो हो है मात्रै भनिदिइराखौँ, अहिले एउटा पोजिसन पनि नबनाऊ। जनताको तिमीहरूसँग ठुलो अपेक्षा छ यति मात्रै भनिराखौँ। अपेक्षा त गर्न पाइयो नि आफ्ना प्रति।
पुरानासँग अपेक्षा छ कि छैन?
पुरानासँग
अब पुरानासँग अपेक्षा छ कि छैन मानिसहरूको, तपाईँ के देख्नुहुन्छ?
म चाहिँ उनीहरूलाई बेनिफिट अफ डाउट दिन चाहन्छु, किनभने उनीहरूले चाहिँ ठुलो त्याग बलिदानबाट त्यो वर्चस्व बनाएका थिए। त्यो वर्चस्वमा रगत सहितको इमान्दार सोझा कार्यकर्ताहरूको रगत र पसिना पनि थियो। त्यसलाई उनीहरूले दुरुपयोग वैयक्तिकरण गरेको हुनाले त्यस कुणा कर्कट, त्यस कुकर्मको कुणा कर्कट हो भनेको छु मैले यो अवस्थालाई। तिनीहरू कुकर्मी हुन्, यिनीहरू कुणा कर्कट हुन्, उस्तै मान्छे हुन् यिनीहरू। अब भोलि इतिहासको रचना कसरी हुन्छ त्यो पर्खेर हेर्नुपर्छ। आज मात्रै हाम्रो हातमा छ नि, भोलि त हाम्रो हातमा छैन नि। हिजो पनि हाम्रो हातमा थिएन, जसको हातमा थियो उनीहरूले यसलाई दुरुपयोग गरे। आज हाम्रो हातमा भएको चिज नाङ्गै छ, त्यो हामी नाङ्गै छौँ। तर भोलि कस्तो हुन्छ त कसलाई थाहा छ त? भोलि कसले देखाएको छ त? कसैले पनि देखाएको छैन। त्यसकारण यो हिजोको कुकर्मको परिणाम हो र त्यसैको कुणा कर्कट हो यो। अब यो स्पातिलो भएर अब मान्छेले कल्पना पनि गर्न सक्दैन कि करोडौँ वर्षको रासायनिक प्रतिक्रिया पछि कोइला नै स्पातिलो रूपमा चाहिँ रूपान्तरित भइसकेपछि सुन हुन्छ भन्छन्। हिराको प्रक्रिया पनि त्यही होला, मोतीको प्रक्रिया पनि त्यही होला, तर कल्पना गर्न सकिँदैन नि त। कोइला उजेलिएर रासायनिक प्रतिक्रियाको लामो अन्तरालपछि सुन भएको भनेर मान्न मान्छेलाई गाह्रो छैन, तर त्यसको वास्तविकता त्यही हो नै भन्ने छ। त्यसकारण यिनीहरूले चाहिँ अब यसमा हजारौँ शहीदहरूको सपना छ, मेहनत परेको छ, पसिना परेको छ। हामी त भन्नलाई तै पनि जिउँदैछौँ भनौँ न। 17-18 हजार मान्छे त माओवादीको समयमा मात्रै ज्यान गुमाउन बाध्य भए, मधेसवादीमा त्यत्तिकै भयो, कैलाली काण्डमा त्यत्तिकै भयो। अब तिनीहरूको मूल्य कसले भुक्तान गर्ने त? अब आएर प्रश्न त्यहाँ हो नि त। प्रश्न अब कुनै एउटा पार्टीको सम्मेलन, त्यसको नेता को हुने, त्यसभित्रको गुटबन्दी के छ भन्नेमा हामी अल्मलिरहेका छौँ। यो त एकदमै गौण कुरा हो। यो त साला होना ही था भन्छ नि हिन्दी सिनेमामा, यो त हुन्छ हुन्छ। त्यहाँ त अझ बालेन शाहको समूह भन्ने आउँछ त्यहाँ। अहिले भनौँ न, रासोपाका जो रवि लामिछाने पन्थीहरू छन्, सामाजिक रूपमा एउटा प्रश्नको पनि उत्तर सामना गर्ने स्थितिमा छैनन्। त्यसको नाङ्गो उदाहरण भनेको स्वयं डिपी अर्याल हो। एउटा पनि उनी त्यहाँ रुलिङ गर्न सक्दैनन् नि त्यहाँ, किनभने त्यहाँ प्रधानमन्त्री हामीलाई चाहियो भन्ने कुरा छ। वास्तवमा प्रधानमन्त्री त चाहिन्छ नि त्यहाँ, त्यो हाउसको नेता भनेको त प्रधानमन्त्री नै हो नि, तर रुलिङ गर्न सक्दैन सभामुख। अब रासोपाको प्रधानमन्त्री भन्ने छ, रासोपाले आफ्नो त्यहाँ हैसियत देखाउन सक्दैन। यो त अप्ठ्यारो विषय हो नि। उनीहरू उत्तर दिन मनिष झा जस्तो त्यस्तो एउटा प्रखर वक्ताले बोल्न नसकेको देखेँ मैले। रन्जु दर्शनाले उनले हात उठा बोल्नै सकिनन् नि त, उनी बोल्न सक्ने महिला हुन् नि तिनी। अनि त्यो छटपट्टि हाम्रो त्यो आशिका तामाङले म राजीनामा दिनु, यसरी उकुस मुकुसमा हो भने म राजीनामा दिन सक्छु भनिदिइसकिन् उनले। छटपटाट त छ र त्यो प्रवृत्ति त्यहाँ अभिव्यक्त भएको हो भने त्यो त स्वाभाविकै छ त। यो त साला होना ही था, हुन्छ यो त। तर अब उनीहरूले कहाँसम्म यसलाई व्यवस्थापन गर्छन्? अरुणा लामाको गीत जस्तो पोहोर साल बाबुलो टाले कुनी केले फाट्यो, कुनी केले टाले, यो पालि त मनै फाट्यो, केले सिउने केले टाल्ने भने जस्तो हुन्छ कि टालटुल गरेर यिनीहरूले एउटा बिन्दुसम्म उकाल्छन् त्यो म भन्न सक्दिनँ। मैले बुझ्दा यो अढाई अढाई वर्षको सम्झौता हो बालेन र रविको बिचमा। 2.5 वर्ष चाहिँ मरितरी यो जान्छ होला, त्यसपछि मात्रै यी जो उकुस मुकुसमा फँसेकाहरूको पनि उद्धार हुन्छ। त्यो सम्मको लागि यही कुरा चाहिँ जारी रहन्छ, होइन भने यो पुरानो दलको नियतिमा जान्छ, टुटफुट हुन्छ।
अब यो वैकल्पिक राजनीतिक शक्ति बन्न सकेन, राजसभा पनि त्यो वैकल्पिक शक्ति होइन, पुराना दलहरूले पनि यो स्थिति निम्त्याए। त्यसकारण अब नयाँ किसिमको वैकल्पिक शक्ति भनेको हामी हो र हाम्रो दृष्टिकोण हो भनेर धवल शमशेरहरूले पार्टी घोषणा गरेका छन्, पार्टी निर्माण गर्ने उनीहरूको प्रक्रियामा छन्। यो कुरालाई चाहिँ कसरी हेर्नुहुन्छ डाक्टर साहब? अहिले पनि पार्टी निर्माण गर्ने थप नयाँ नयाँ पार्टी खोल्ने क्रम चाहिँ बढिराखेको छ र उनीहरू अलिकति चर्चाको केन्द्रमा छन् अहिले नयाँ पार्टीको खोल्ने पङ्क्तिमा। के देख्नुहुन्छ अब नयाँ पार्टी खोल्ने साथीहरूले राजनीतिक रूपमा गरिखाने स्थिति छ नेपालमा डाक्टर साहब?
अब त्यो त राजनीतिलाई जब व्यवसाय बनाइन्छ भने व्यापारीले त नयाँ नयाँ व्यापार र नयाँ नयाँ उद्योग त खोलि नै हाल्छ नि त। यो राजनीतिलाई व्यापार बनाइयो क्या। अब चाउचाउ माछा इभन अब यो मेडिकल सेक्टरलाई त उनीहरूले व्यापारको रूपमा ढाले, यहाँ बोर्डिङ स्कुलहरूलाई उनीहरूले व्यवसाय व्यापार बनाए।
तर मानिसहरूलाई अलि अनौठो लागेको छ डाक्टर साहब, राजेन्द्र लिङ्गदेनको नेतृत्व नस्वीकारेर दुर्गा प्रसाईको नेतृत्व स्वीकार्न कसरी पुग्यो होला धवल शमशेर भन्ने खालको प्रश्न पनि मानिसहरू गरिराखेका छन्।
कस्तो कुरा गरेको भाइ, अब छोरी चेलीहरूले आफ्नो बाबुआमाको घरमा आफ्नो भाग्य र भविष्य नदेखेर अर्काको घरमा आफ्नो भाग्य र भविष्य कसरी देख्छन् होला भन्नु त? नियति त्यही हो नि त। परिवारका सदस्यहरूलाई त व्यवस्थापन गर्न सक्नुपर्छ नि लिडरसिपले। धवल शमशेरलाई नित्य उपेक्षा गरेको नै देखिन्थ्यो क्या। त्यहाँभित्रको प्रणालीको कुरा गरौँ न, खुसबुहरूकै कुरा गरौँ। मैले सुनेको अघिल्लोचोटि उनी स्वतन्त्रबाट बाघी उम्मेदवारहरू उठेकी थिइन् प्रतिनिधि सभामा, समानुपातिकमा उनकै नाम आयो। त्यो जो लडिआएको राप्रपाको इमान्दार कार्यकर्ता होला, उसको चित्त नकुडिएको होला त। अब रविन्द्र मिश्र नै कुन चाहिँ राप्रपाको ब्याकग्राउन्ड थियो र कसरी उनी 2 नम्बरमा उक्ले होला त? मनमुटाव त हुन्छ होला नि त। त्यसलाई व्यवस्थापन गर्न सक्नुपर्छ नेतृत्वले। त्यसलाई व्यवस्थापन गर्न सकिएन भने, हिजो मैले सिपी मैनालीको सुनिरहेको थिएँ, बहुमत पक्षले मलाई अनुशासनको कारबाही गर्यो, मैले कुन चाहिँ अनुशासन उल्लङ्घन गरेर मलाई कारबाही गरेको भनेर आजभन्दा 40 वर्ष पुरानो कुरा उठाइरहेछन्। 40 वर्ष पुरानो कुरा। हामीले राजनीतिक जीवनमा सङ्गठनभित्र रहेर नरहेर पनि सिपी मैनालीलाई चिनेको छ नि त। त्यो समस्याले उनीमाथि कारबाही भएको हो, यदि कारबाही नै भएको हो भने पनि। तर उनलाई अहिले पनि त्यसमा मन बुझाउन चाहिँ सम्भव भइरहेको छैन भनेपछि धवल शमशेर त एउटा स्थापित नेता थिए चाहिँ नेपालगञ्जका, एकदम अहिले यो बालेन शाह, गोपी हमाल जस्तै इमेज लिएर हिँडेका व्यक्ति थिए धवल शमशेर। अब यता उनीहरूको पनि आफ्नै कुरा होला, एमालेबाट डेभलप भएको भनेर हिजो एउटाले भन्दै गरेको पनि मैले सुनेको थिएँ। त्यो पनि उनीहरूको मनमा थियो होला, के थियो होला। अब राजेन्द्र लिङ्गदेनभित्रको, राप्रपाभित्रको सबै कुरा त हामीलाई थाहा छैन नि त। त्यसकारण थाहा नभएको सन्दर्भमा ठोकेर कसैलाई बोकेर टोकेर भन्नुभन्दा पनि स्टेटमेन्टसिप चाहिँ लिडरसिपले देखाउन सक्नुपर्छ। त्यो नसक्यो भने विभाजन अवश्यम्भावी हुन्छ। अब त्यसको चाहिँ जस्तो राप्रपाको मात्रै कुरा होइन, अब रासोपाको अघि हामीले कुरा गरिहाल्यौँ, मधेसवादीहरू यही नाममा सिद्धिए, काङ्ग्रेस त्यत्रो पुरानो पार्टीमा त यस्तो कुरा छ भने राप्रपा भनेका त पञ्चहरू व्यक्तिवादी पार्टी हुन् नि त। त्यहाँ त न कुनै विचारले काम गर्छ, न कुनै सिद्धान्तले काम गर्छ, न कुनै त्याग लगानी बलिदानको कुरा छ। खालि व्यक्तिवादी मानिसहरू आफ्नो स्वार्थ र उल्लु साध्नको लागि राप्रपामा सङ्गठित भएका पुराना पञ्चहरू, यति हो नि त कुरा। अब यीभन्दा पनि नष्टभ्रष्ट बहुदलवाला देखा परेको हुनाले त्यसमा खेलेर राप्रपाले आफूलाई यहाँसम्म ल्यायो र खेलको राजमार्ग चाहिँ पद मात्रै भइदियो। अब जुन झगडा वैचारिक होइन, सैद्धान्तिक होइन, पद प्रतिष्ठा र अर्थ मात्रै हो, त्यहाँ त मेलमिलाप त सम्भव छैन नि त। जसले खान पायो ऊ प्रसन्न हुन्छ, जो भोको रह्यो भोकाएको कुरा उसले बाहिर ल्याउँछ। धवल शमशेरलाई त हामीले देखिरहेछौँ त्यो गएको 5 वर्ष हाम्रो राजेन्द्र लिङ्गदेनको कार्यकालमा धवल शमशेरले प्रतिष्ठापूर्ण स्थान पार्टीको तर्फबाट पाएको हामीले देख्यौँ। काहीँ सुन्यौँ हामीले? काहीँ धवल शमशेर भन्ने नाम आयो त? कति खप्न सक्थ्यो त धवल शमशेरले? यहाँसम्म खपे, त्यसपछि सम्भव भएन, निस्के। मैले बुझेको यति हो।
अहिले जे भनिरहेछन् दुर्गा प्रसाई, त्यसको अहिलेको राजनीतिक र सामाजिक मूल्य छ?
राजनीतिक र सामाजिक मूल्य त छ, तर त्यो मूल्यलाई सार्थक र वाञ्छित बनाउन सक्ने हैसियत छ कि छैन भन्ने प्रश्न चाहिँ येट टु बी टेस्टेड।
के देख्नुहुन्छ डाक्टर साहब त्यो हैसियत? विगतदेखि अहिलेसम्म गरि नै राखेका छन् नि दुर्गा प्रसाई, एक खालको अभियान त चलाइराखेका छन्।
अब त्यो एउटा मुद्दा चाहिँ हो, राज संस्थाको मुद्दा, हिन्दू धर्मको मुद्दा, त्यो एउटा मुद्दा चाहिँ हो। तर त्यो मुद्दा महिलाले उठायो भने बलात्कार गरिदिन्छु भन्छन्, पुरुषले उठायो भनेदेखि घर आगो लगाइदिन्छु भन्छन्। जटिल छ नि त स्थिति। यो मुद्दा खुसबु ओलीले हाउसमा उठाइन्, तँलाई सार्वजनिक रूपमा बलात्कार गर्छौँ भने। उनको एउटै अपराध थियो, योभन्दा अगाडि 700 चर्च थिए, अहिले चाहिँ 15,000 चर्च भए, होइन? उनले उठाएको विषयवस्तु चाहिँ यो थियो। अब यसको ठेक्का पनि मैले देख्दा उनको थिएन, छोटी मुख बढी बात यति एग्रेसिभ भइरहनु पनि मैले देख्दा जरुरी थिएन, तर उनलाई लाग्यो, व्यक्त गरिन्, सट्टामा तँलाई बलात्कार गरिदिन्छौँ भने। कस्ता धर्मावलम्बीहरू होलान् जो भिन्न मतलाई लैङ्गिक आधारमा तँलाई बलात्कार गरिदिन्छु भनेदेखि कति एउटा दुरूह विषयवस्तु छ त यो। अब राज संस्थाको कुरा पनि, अब राज संस्थालाई एउटा मुद्दा बनाएर व्यवसाय गरेका हुन् नि त यो राजाको नाम लिनेहरूले। राज संस्थालाई एउटा आइडियोलोजीको रूपमा व्याख्या गरेर मैले राजैसँग पनि भेटेको थिएँ, सरकार तिम्रो टिमै गलत छ, त्यस कारण तिमीलाई सबभन्दा राम्रो। मैले राजैलाई भने, दुर्गा प्रसाईहरू पनि मलाई भेट्न आयो भने म यही कुरा भनिदिन्छु होला, तिमीहरू व्यवसायमा लाग, व्यवसाय बलियो बनाओ, जनतामा जाओ, एकाकार हौ, प्रतिनिधित्व लिएर संसदमा आऊ, यो भनेको थिएँ। दुर्गा प्रसाईले मलाई नै व्यङ्ग्य कसे, चुनाव हुने भएन डाक्टर साहब अब गरिदिए। वास्तवमा चुनाव त भयो, परिणाम कस्तो आयो त भन्दा बिल्कुल मान्छेले सोचेको भन्दा अर्कै। तर के गर्ने, यो त जननिर्णय हो, लोकतन्त्रमा जननिर्णय चाहिँ निर्णायक हुन्छ। त्यसकारण राज संस्था र हिन्दू राज्य एउटा महत्त्वपूर्ण मुद्दा हो, त्यो कुरालाई म मान्दछु। तर त्यसलाई सार्थक र सम्भव बनाउने कुरा त्योभन्दा पनि चुनौतीपूर्ण हुन्छ। अब त्यो खुबी उनीहरूसँग कति छ त्यो चाहिँ भविष्यमा भन्न सकिन्छ, अहिले भन्न सकिँदैन।
डाक्टर साहब, नेपालमा कम्युनिस्ट पार्टीहरूको अवस्था चाहिँ कस्तो हो अब तपाईँले देख्दा?
अब कम्युनिस्ट त अभाव, गरिबी, देशभक्ति, यो तिनवटा कारणले कम्युनिजम पैदा हुन्छ। त्यसलाई पनि यहाँ ब्रान्ड गरेर धन्दा चलाए मान्छेहरूले। सबैभन्दा बेइमान, ठग र फटाहरू दुर्भाग्यले यो देशमा कम्युनिस्ट भइदिए। ठगी फटाई गर्नु कम्युनिजम हो भने त्यसको भविष्य अँध्यारो छ। गरिबी, अभाव कम्युनिजमको स्रोत हो भने त्यो बढेको बढेछ, घटेको छैन। अब तपाईँ कुन छनौट गर्ने हो त्यो म बाध्य बनाउँदिनँ। जबसम्म राष्ट्रमाथि थिचोमिचो हुन्छ, जबसम्म अभाव, अप्ठ्यारो, बेरोजगारी, विपन्नता रहिरहन्छ, तबसम्म कम्युनिजम रहि नै रहन्छ। किनभने कम्युनिजमको स्रोत चाहिँ यहाँ हो। अब यसलाई गति दिनको लागि त फेरि कम्युनिस्ट सङ्गठन चाहियो, कम्युनिस्ट नेतृत्व चाहियो। अहिलेसम्म चाहिँ त्यो नेतृत्वमा रहेको तत्त्व यसलाई पनि बेचेर खाने भएको हुनाले कम्युनिजमको हालत यस्तो छ हाम्रो देशमा। अब यसलाई शक्तिको रूपमा विकास गर्ने कि एउटा नाङ्लो पसल बनाएर बेचेर खाने, त्यो चाहिँ त्यो व्यापार सञ्चालन गर्ने कर्पोरेट मालिकहरूले नै भनौँ, हामीले भनेर हुँदैन। हामीले त भनिदियौँ तिमीहरूभित्र चाहिँ चरित्र छैन, तिमीहरू आधारभूत रूपमा गलत मान्छे हो। किनभने अब सिद्धान्तबाट हेऱ्यो भने नेपालमा त्यो सैद्धान्तिक तरिकाले विचार विमर्श गर्ने त चलन छैन। अब सिंहदरबार जलाएर, नातेदारी जोडेर, स्वदेश विदेश गरेर त सरकार बनाउने बिगार्ने हुन्छ भने त्यसमा वैचारिक छलफल विचार विमर्श नहुनु त स्वाभाविकै छ।
यदि वैचारिक आधारमा कुरा गर्ने भने दर्शनको आयामबाट हेर्दाखेरि कस्तो देखिन्छ भने यहाँ चाहिँ यो जानिया खालको आतताई निरङ्कुश तन्त्र थियो। 2007 को दशकको परिवर्तनको एउटा झोक्काले पुरानो जानिया शासनलाई फालिदियो। त्यसपछि प्रजातान्त्रिक शक्तिहरू सत्तामा आउन थाले। पुरानो र नयाँको बिचमा द्वन्द्व सुरु भयो। पुरानो र नयाँको बिचमा द्वन्द्व सुरु भएपछि पुरानोले जित्यो, नयाँ हार्यो। त्यसपछि अझ पुरानो व्यवस्था पञ्चायती व्यवस्थाको नाममा चाहिँ सत्तामा आयो। त्यस्तो बेलामा यो नयाँ भनिएको शक्तिले सैद्धान्तिक आधारमा चाहिँ हाम्रो के हो त मार्गचित्र र हामी कस्ता मान्छे हौँ भन्ने कुरा व्यवहारद्वारा देखाउनु पर्नेमा उनीहरूमा त्यो नदेखिएपछि यिनीहरू अराष्ट्रिय हुन्, यिनीहरू समाज भाँड्छन्, यिनीहरू समाजलाई गरिखान दिँदैनन् भन्ने आरोप तिनीहरूमाथि ठोसेर अनि देशभक्ति र राष्ट्रवादको नारामा पुरानो शक्तिले अब जानेर हो नजानेर हो मुलुकलाई अलिकति आधुनिकता र पूर्वाधारको बाटोमा लैजान सफल भएको फल आज हामी भोग्दैछौँ। तर निरङ्कुशता त समाजलाई सधैँको लागि स्वीकार्य थिएन। अन्तत 46-47 सालमा फेरि प्रजातान्त्रिक व्यवस्थाको पुनर्स्थापना भयो, तर आचरण चाहिँ पुरानै रह्यो। उही नातावाद, कृपावाद अनि सरकार बनाउने र बिगार्ने, मध्यावधिमा ठोसिदिने, यस्तो पुनरावृत्ति भइसकेपछि यो जम्मैलाई विषय बनाएर कम्युनिस्टकै नाममा माओवादी देखा पर्यो। काटमार डाङडुङ गरिसकेपछि अब अरू त जागिर मात्रै खान्थे, सेना भने पनि जागिरे नै हो, प्रहरी भने पनि जागिरे नै हो, अरू जम्मै त जागिरे नै हुन्। अब यिनीहरूले चाहिँ आदर्श र चाहिँ विचारको आधारमा जागिरेसँग प्रतिस्पर्धा गरिसकेपछि अन्तत जागिरे त हार्नु नै थियो। हात उठाएपछि माओवादी आइपुग्यो फेरि केन्द्रमा। यो माओवादी त माओवादी नै होला कि भन्ने भ्रम दिन उनीहरू सफल भए। त्यसमा हामीहरू पनि भ्रमित भयौँ। म अहिले पनि नाम सम्झिन्छु, देवेन्द्रराज पाण्डे, कृष्ण पहाडी, डाक्टर सुन्दरमणि दीक्षित, यस्ता मानिसहरू समेत भ्रमित भयौँ। यो माओवादी नै हो, कम्युनिस्टै हो, यसले गरी खान्छ भन्ने भ्रम दिन उनीहरू सफल भए हामीलाई। तर अल्प समयमै यिनीहरू पनि फेरि नाङ्गिसकेपछि रासोपा आइपुग्यो। यो सिद्धान्त त चाहिँ यो हो। विचारले जब समाजलाई चाहिँ बदल्ने प्रक्रियामा आचरण गरिँदैन भने हुने नै यही हो।
नेपाली राजनीतिको कालखण्डहरूलाई डाक्टर साहबले गहिरो ढङ्गले अध्ययन गर्नुभएको छ। ती कालखण्डहरूलाई हेर्दा र आज हामीले भोगिराखेको राजनीतिक परिपाटीलाई विश्लेषण गर्दा हामी नेपाली राजनीतिको कुन कालखण्डमा आइपुग्यौँ डाक्टर साहब? यो कस्तो खालको कालखण्ड हो?
अब यो चाहिँ अहिलेसम्मका कुकर्मको कुँडा कर्कट भनेको छु नि मैले। अब हामी कुँडा कर्कटको चरणमा आइपुगेका छौँ। हामीले मूलभूत रूपमा चाहिँ गलत गरेका छौँ विगत समयमा। मूलभूत रूपमा, आंशिक रूपमा त सही पनि गरिएको छ। जस्तो राजाहरूले पूर्वाधार दिए, राणाहरूले देश जोगाएर राखे, त्योभन्दा अगाडिकाले देश जोडे, यो त भएको छ नि त। तर यसलाई चाहिँ सार्थक र जनताको पक्षमा पार्न चाहिँ पटक्कै सकिएन। त्यो नसक्ताको छटपटाट हो यो। यताबाट हुन्छ कि भन्यो, उताबाट हुन्छ कि भन्यो। अब हुँदा हुँदै हुँदा हुँदै चाहिँ अब अहिलेको जुन तब्का हो त्यो तब्काको पकडमा चाहिँ राज्य सत्ता आइपुग्यो, जुनसँग न वैचारिक छ, न सिद्धान्त छ, न विगत छ, न त्याग छ, न लगानी छ, न बलिदान छ। भ्वापै सिंहदरबार जलाइदिएको छ, गाजा बाजा गरिदिएको छ, ठुल्ठुलो कुराकानी गरिदिएको छ। यो चाहिँ कस्तो भने टिन ठटाएर हात्ती लखेट्ने जस्तो क्या, ठ्याक्कै त्यस्तो भएको छ अहिले।
यो कुँडा कर्कटको ठाउँमा आइपुग्यो भन्ने कुरालाई वैचारिक व्याख्या गर्ने हो भने विचारको पतन राजनीतिक दलहरूको भइसकेपछि अराजनीतिक पङ्क्ति अगाडि आयो भन्ने निष्कर्षमा कुँडा कर्कटको परिभाषा गर्न पनि सकिन्छ होला। तर नेपालको राजनीतिको इतिहासलाई हेर्दाखेरि डाक्टर साहब, अब यो लामो श्रृङ्खला हुन्छ भन्दा व्याख्या गर्दा लामो हुन्छ, तर छोटकरीमा सारांशमा डाक्टर साहबले बताइनु, नेपालको राजनीतिको इतिहासलाई हेर्दाखेरि राष्ट्रिय स्वार्थ कहाँबाट गुम्न सुरु गरेको छ र हामी यो कुँडा कर्कटमा आइपुग्यौँ यो कहाँबाट यो कडी टुटेको छ डाक्टर साहब, के देख्नुहुन्छ?
अब सत्ताले राष्ट्रिय स्वार्थसँग सौदेबाजी गर्यो क्या सुगौली सन्धिपछि।
त्यो जङ्गबहादुर पछि, भीमसेन थापा पछि,
होइन, सुगौली सन्धि भीमसेन थापाले सुगौली सन्धि गरे। अनि सुगौली सन्धि गरे पनि उनले 30 वर्षसम्म त्यसको विरुद्ध सङ्घर्ष गरेरै बिताए। अन्तत उनको यस्तै दुष्चक्रमा परेर चाहिँ अवसान भयो। त्यसपछि राष्ट्रियता सङ्कटमा पर्न थाल्यो र राष्ट्रको बागडोर चाहिँ एउटा हत्याराले आफ्नो हातमा लियो। त्यो जङ्गबहादुर राणा थियो। त्यो हत्याराले यस्तो एउटा चाहिँ दिग्भ्रम खडा गरिदियो, म नै राष्ट्रवादी हुँ, राणाहरू नै राष्ट्रवादी थिए भन्ने खालको दिग्भ्रम खडा गरिदियो। किनभने उसले दुईवटा कुरा गर्यो, मुलुकको भूगोल बचाइ नै राख्यो, शान्ति सुरक्षा र न्याय प्रणालीलाई चुस्त र दुरुस्त जस्तो भ्रम दिन सफल भयो। त्यसलाई राणा राष्ट्रवाद एक खालको राष्ट्रवाद भनेर चाहिँ अहिले पनि न्याय प्रणाली राणाको जस्तो, जङ्गबहादुर त राष्ट्रवादी थिए भन्ने भ्रम। किनभने हामीले अब अहिलेको चरणको प्रधानमन्त्री हामीले जग्गा मिचेका छौँ भन्छौँ र दिनेतर्फ हात उठाउँछौँ, जङ्गबहादुरले त नयाँ मुलुक लिएर आइदिए। अब जुन बाँके, बर्दिया, कैलाली, कञ्चनपुर चारवटा जिल्ला चाहिँ जङ्गबहादुरले लिएर आए, त्यो चारवटा जिल्लाले नेपालको 22% अन्न चाहिँ अहिले पनि आपूर्ति गरिरहेछ। राणालाई जति गाली गरे पनि यो त गालीको तुलनामा त ठुलो प्राप्ति हो नि त। यसैले उनीहरूले एक खालको शान्ति सुरक्षा, एक खालको राष्ट्रवाद यस्तो भ्रम चाहिँ दिन सफल हुँदै आए। पछि चाहिँ 7 सालमा जुन परिवर्तन भयो, अब भारतलाई अडेस लगाएर हामीले यो परिवर्तन ल्याएको 7 सालमा, पछि माओवादीहरूले पनि यही कुरा गरेको। यति पनि हामीले बुझेनौँ कि भारतको तोहफा स्वरूप प्राप्त जनयुद्ध र प्रजातन्त्रले हाम्रो पक्षमा काम गर्न सम्भव छैन भन्ने पनि हामीले हेक्का राख्न सकेनौँ। राष्ट्रियता कमजोर हुँदै हुँदै गयो। तैपनि समय अर्कै थियो, शीतयुद्धको काल थियो। राजा महेन्द्र शाहको चाहिँ त्यो खुबी रहेछ। यसका बीचबाट पनि उनले एउटा अन्धराष्ट्रवादी एजेन्डा अगाडि ल्याएर मुलुकलाई चाहिँ पूर्वाधार, औद्योगिकरण इत्यादिको चाहिँ सामान्य खाका दिन सफल भइसकेपछि त्यो नै सही अर्थमा राष्ट्रवाद थियो।
तर त्यसैलाई सबैभन्दा ठुलो आलोचना भयो नेपाली राजनीतिमा, महेन्द्रीय राष्ट्रवाद भनेर चाहिँ त्यहाँमाथि प्रहार भयो सबैभन्दा धेरै।
त्यो के थियो भनेर आभारा र चाहिँ गुन्डागर्दीबाट आएको तब्कालाई राजाले पञ्चहरू हुन् इत्यादि हुन् भन्ने एउटा टिम बनाएका थिए। तिनीहरू वास्तवमा त्यस्ता थिए नि त। तिनीहरू खालि खानको लागि मात्रै राजभक्तिको गुणगान गाउँथे र राज दरबारभित्रका तत्त्वहरूलाई अनेक किसिमले प्रसन्न बनाएर पद पड्काउने, आचरण ठ्याक्कै उल्टो गर्ने। अब एक्लो राजाले कसरी के गर्न सक्थ्यो र?
त्यो राजाको वरिपरिको घेरामाथिको प्रहार हो त्यो महेन्द्रीय राष्ट्रवाद भनेर गरेको प्रहार चाहिँ।
लो अब त्यो त अब त्यसपछि त अब यो त मुलुकले एउटा आकार लियो नि त, मुलुक त बाँधियो नि त।
त्यो आकार लिएको मन नपर्नेहरूले त्यो गिजोल दिएका हुन्। यसमा शक्ति केन्द्रको स्वार्थमा प्रेरित भएर महेन्द्रमाथि प्रहार भएको हो, या महेन्द्रको त्यो राष्ट्रियताको त्यो आकार बलियो हुँदा हुँदै पनि त्यहाँमाथि प्रहार हुनुमा अरू अरू कारण पनि छ। के हो डाक्टर साहब?
अनि त्यो चाहिँ जस्तो छिमेकीलाई अर्को छिमेकीले ठुलो घर बनाएको, ठुलो गाडी चलेको, छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिएको अर्को छिमेकीलाई मन पर्दैन नि त। के कारण छ त? उसले त कामना गर्नुपर्ने मेरा छोराछोरी पनि यिनीहरू जस्तै हुन्, मेरो धन धान्यता पनि त्यसरी नै बढ्दै जाओस् भन्ने कामना गर्नुपर्नेमा यसलाई सिद्ध्याएर म आत्मसन्तुष्टि लिन्छु भन्नु कति घातक कुरा हो त। छिमेकी भनेका तिनीहरू नै हुन्। त्यसकारण तर यहाँको जियो पोलिटिक्सको चाहिँ लाभ हामीलाई कसरी हुन गयो भनेदेखि हामी चाहिँ दुईटा विपरीत मुलुकहरूको ठुल्ठुला जनसङ्ख्या, विचार, अर्थतन्त्र सबै दृष्टिकोणले अतिशय ठुला शक्तिको चेपुवामा हामी थियौँ। हामी रहिरहनु दुवैको हितमा थियो, यति थियो जसले गर्दा हामी रहेका छौँ यहाँसम्म। अरू चाहिँ हामीले केही पनि गर्न सकेनौँ, हामी आफैले चाहिँ केही पनि गर्न सकेनौँ। जस्तो औद्योगिकरणको प्रक्रिया थियो, अब औद्योगिकरणको प्रक्रियामा हामी माथि जान सकेका भए त हामी चाहिँ परावलम्बी र विदेशीलाई ढोग्नुपर्ने ठाउँमा हुँदैन थियौँ नि त।
हाम्रो राष्ट्रिय स्वार्थ सबैभन्दा धेरै कमजोर चाहिँ कहाँ आइपुगेपछि भयो डाक्टर साहब राजनीतिक रूपमा हेर्दा?
त्यो
जनयुद्ध हो त्यो, माओवादीवाला आन्दोलनबाट हो।
होइन, त्यो माओवादीवालामा पनि होइन, किन धानियो नि त, त्यसपछि पनि परिणाममा आइपुग्यो नि त, समुदायलाई पनि उठाइदियो माओवादीले, त्यो एउटा जागरण पनि ल्याइदिएको छ होइन। आन्तरिक राष्ट्रवाद उनीहरूले त्यसलाई भने, वास्तवमा जनताहरूलाई उठाउनु र जनता सशक्त हुनु नै असली राष्ट्रवाद थियो नि त। यहाँ चाहिँ जनतालाई चाहिँ पर्दा पछाडि राखेर शासकहरूले विभिन्न किसिमका साँठगाँठ र गुप्त सन्धि सम्झौता गरेर देशलाई बचाउनु नै राष्ट्रवाद हो भन्ने एउटा दिग्भ्रम दिइयो नि त। त्यो त भ्रम मात्रै थियो, त्यो साँचो राष्ट्रवाद थिएन। त्यहाँसम्म माओवादीको केही पनि कुरा बिग्रेको थिएन। तर भारतमा बसेर नेपालमा जनयुद्ध गराउने कुरा कसरी नेपाली राष्ट्रवादको दीर्घकालीन स्वार्थसँग गाँसिने कुरा थियो, यसलाई चाहिँ हामीले एक्सपोज गर्न सकेनौँ र दलहरू अन्तत उहीँ पुगे, 12 बुँदे गरे। त्यसलाई पनि उनीहरूले चाहिँ व्यवस्थापन गर्दै लिएर आइसकेपछि उनीहरू इतिहासमा कलङ्कित हुने कुरा मैले देख्दाखेरि त्यति ज्वलन्त छैन, अहिले पनि त्यति ज्वलन्त छैन, किन भूगोल छँदैछ नि त, यावत कुराहरू छँदैछन्। अब तर आधारभूत रूपमा नेपाली जनता चाहिँ अहिले पनि अभाव र अप्ठ्यारोमै छौँ। किन भन्दा अघि मैले भने नि, जस्तो किसिमको एउटा भौगोलिक विषमताको बिचमा हामीहरू थियौँ, उनीहरूको स्वार्थको लागि हाम्रो स्वतन्त्रता अपरिहार्य भइदियो क्या। त्यस कारणले एउटा फ्रेजाइल नेसनको रूपमा यसलाई रहिरहन दिने, तर आधारभूत रूपमा यसलाई उठ्न चाहिँ नदिने। यही कल्पना गरौँ न, हामीलाई अहिले पनि राजनीतिक दलहरूलाई, भातृ सङ्गठनहरूलाई, नेतृत्वलाई सानो पनि अप्ठ्यारो पऱ्यो भने हाम्रो बाँच्ने आधार त त्यही खुला सिमाना हो नि त। उत्तरतिर त फर्केर पनि हेर्न पाइँदैन। यही हो नि हाम्रो ग्राउन्ड रियालिटी त।
त्यो पनि बिग्रिँदो क्रममा छ अहिले।
अब
अब चिया अहिले निर्यात बन्द भइसक्यो, समस्या उत्पन्न भइसक्यो इलाममा चिया कृषकहरूको। अहिले
त्यसैले मैले अहिले अप्ठ्यारो छ भने नि त। अब अहिले के भयो भने अब यिनीहरूले चाहिँ उताको आँप उनीहरूले भन्न थालिसके नि त, जापानले हाम्रो आँप लिएन, अमेरिकाले हाम्रो आँप लिएन, स्वाभाविकै हो। तर नेपाल जस्तो माग्ने देशले पनि हामीसँग पङ्गा लिने, कति मुख छोडेर भने त यहाँको प्रधानमन्त्रीले। त्यसै कारण मैले भने राष्ट्रियताको हिसाबले सबभन्दा संवेदनशील बिन्दु आज हो। अब प्रधानमन्त्रीले चाहिँ हामीले पनि भारतको जग्गा मिचेको छौँ भन्ने कुरालाई लिएर पनि नेपाली बिचमा दुई खेमा भयो।
सीमामा बिना अनुमति हेलिकप्टर उडिरहेछ भारतीय सेनाको। अब बोल्दैनन् फेरि प्रधानमन्त्री, त्यति बोल्दैन विध्वंस गरिदिए, अब अहिले बोल्दैनन् फेरि।
अब प्रधानमन्त्रीलाई म केही भन्दिनँ, प्रधानमन्त्रीले सबभन्दा कूटनीतिक चालबाजी यसमा गरेका छन् र योभन्दा ठुलो राष्ट्रवाद अर्को हुनै सक्दैन भनेर बौखलाइरहेको सुनिन्छ नि त सोसियल मिडियामा। तिनीहरूबाट चाहिँ म अपेक्षा गर्छु यसको जस्टिफिकेसन के हो। रन्जु दर्शनाले त मौनता र शिर निहुर्याएर यो कुरालाई पन्छायो, किन सबै मान्छे सिद्धिसक्यो। मैले हिजो पनि भनेको चारवटी महिलाहरूको नाम लिएको थिएँ कि मैले आज रन्जुको नाम पनि थप्यो, पाँचवटी भइसके। तर यी जुङ्गामुठे तिग्रेहरूले आफूलाई अगाडि ल्याएको सुन्दिनँ क्या, मलाई एकदम पीडा हुन्छ यो भन्नुपर्दाखेरि। यी चारवटी पाँचवटी महिलाहरूले मुखर ढङ्गले मुलुकको बारेमा आवाज दिए क्या, साधारण महिला हुन् उनीहरू। यिनी रन्जु दर्शना त उनको आमा चाहिँ नाङ्लोमा मकै बेच्ने महिलाकी छोरी भनेर सुनेको छु, साधारण हुन् नि। शर्मिला साधारण महिला हुन्, ज्योति मगर कलाकारिताबाट व्यक्तित्व बनाएकी महिला हुन्, खुसबु ओली पनि सुन्दरी नै होलिन्, राजनीतिक रूपमा त उनको हामीले केही पनि सुनेका थिएनौँ। तर खुट्टा नकपाइकन हाम्री ती आशिका तामाङ पनि साधारण एउटा वैदेशिक रोजगारीमा अब के भयो फर्केर यहाँ आइन्, फ्रेजाइल राजनीति थियो, आफूलाई त्यहाँ पुर्याइन्। सबै महिलाहरू हुन् नि यिनीहरू। तर राजनीतिज्ञहरूले चाहिँ मुखर ढङ्गले आफूलाई उकास्न सकेन। यो चाहिँ मलाई अचम्म लाग्छ। उनीहरूसँग दृष्टिकोण भएन, खालि पदमा मात्रै झुम्मेको पाइयो। परिवारवाद यति हाबी कि राष्ट्रपति जस्तो पद कुनै एउटा नेता स्वास्नी हुँदा हुनुपर्ने, परराष्ट्र मन्त्री जस्तो पद कुनै एउटा नेता स्वास्नीलाई दिने, सम्धिलाई प्राधिकरणको एमडी बनाइने, योभन्दा लज्जास्पद र घिनलाग्दो कुरा अर्को हुन सक्थ्यो र त्यसलाई मैले कुकर्म भनेको छु। त्यसैको कुँडा कर्कट अब अहिले हामी भोग्दैछौँ। बालेन शाहलाई त्यो नगरपालिकामा राम्रोसँग काम गर्न दिएको र सरियतापूर्वक सहयोग गरिदिएको भएपछि आज केपी ओलीले यो दिन बेहोर्नु पर्थ्यो होला र? अब भाग्रे भाग छ केपी ओलीका सहायकहरू, अब उनीहरूले बाँच्न गाह्रो हुन्छ। अब सबै फाइलहरू खुल्छन्। अब यो रावल आयोग आइसकेपछि त 2000 भन्दा बढी रोपनी जग्गा, यो राजाको अघि हामीले कुरा गऱ्यौँ नि, सबभन्दा धेरै चाहिँ जग्गा जमिन मिच्नेमा त स्वयं भेखबहादुर थापाको नाम आइरहेछ।
आइरहेछ र 31 वर्ष अगाडिदेखि लुकाइएका सबै फाइलहरू खोल्ने तयारीमा बालेन चाहिँ गए। त्यसमा सबैभन्दा धेरै चाहिँ जग्गाकै फाइल चाहिँ गुपचुप राखिएको रहेछ भन्ने कुरा आइराखेको छ डाक्टर साहब।
सार्वजनिक जग्गाको
अब यो पक्का हो नि त। अब सबै आयोगहरू हिजो हामीले अनेक आयोगहरू थिए, लाल आयोग भन्न हिजो हामीले छुट्याएछौँ, लाल आयोग छ, मल्लिक आयोग छ, रायमाझी आयोग छ, अहिलेको कार्की आयोग भयो, यो रावल आयोग आयो, कति आयोग छन् नि यहाँभित्र त। एउटा कुरा चाहिँ अहिले म पनि यो प्रश्नमा चाहिँ म अहिलेको सरकारको स्पिडसँग छु। हामीले जे कुकर्म गरेका हौँ त्यो दण्डित हुनु बृहत्तर नेपाली राष्ट्रको लागि धेरै नै प्रगतिशील कुरा हुन्छ। त्यसको बाई प्रोडक्ट हो यो, किन राज्य त उसको सिस्टमबाट चल्नु पर्यो नि, न्याय प्रणाली चुस्त र दुरुस्त हुनु पर्यो र योग्यता क्रम त हुनु पर्यो त बाबा। त्यतातिर यो चिज गइदिएको खण्डमा यो हुनु अब ये तो साला होना ही था। न्यायाधीश जस्तो मान्छे सिधै पार्टीको केन्द्रीय कमिटीको लठैतलाई लगेर उनीहरूले चाहिँ न्यायाधीश बनाइदिन्छन्, सिधै पार्टीको केन्द्रीय कमिटीको नेतालाई लगेर विश्वविद्यालयको भिसी बनाइदिन्छन्, सिधै टिको लाएर मान्छेलाई प्रोफेसर बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। ला त भन्यो आइदियो टाउकामै दलाल, ढोग अब गर, ढोग न अब सिकाएको तैँले नै हो। मलाई हिजो एउटा धरानो साथीको फोन आइरहेको थियो, सुदन गुरुङ फेरि आयो डाक्टर साहब यो के भयो भन्यो। अब तेरो महेश बस्नेत नै कुन सा ढङ्गको थियो, गोपाल कृष्ण नै कुन सा ढङ्गको थियो, गोकुल बाँसकोटा नै मन्त्री हुने उमेर थियो र अनि सुदन गुरुङमाथि प्रश्न उठाउँछस्, त्यस कुकर्मको कुडा कर्कट हो, भोग अब ढोग गर। त्यहाँ प्रहरीभित्र कस्तो हिजो चाहिँ लुछाचुँडी हुन्थ्यो त। हाम्रो त हजुर चेन अफ कमान्डले दिँदैन, हामी त वरियता मिच्न सक्दैनौँ भनेर एउटा अधिकृतले मात्रै भनिदिएको भए आज यिनीहरूले सुदन गुरुङलाई ढोग्नु पर्थ्यो, जुत्ता सफा गर्नुपर्छ तिनीहरूले। अब चेन अफ कमान्ड त बिगार्नु भएन नि हामीले, त्यो कुकर्म थियो, अब भोग्नुपर्छ तिमीहरूले सबै कुरा। यहाँ एउटा संवैधानिक निकायको फटा फेरि नियुक्ति पाउनको लागि 10 दुनियाँ गरेर प्रधानमन्त्रीलाई भेट्न गएछ, दलबल लिएर पुगेछ। पुगेपछि तपाईँहरू कहाँबाट आउनु, बाहिरकैले क्या, त्यो सल्लाहकार भन्नेले नै, त्यो बाहिरकाले नै, हजुर हामी यसरी आएका हौँ। अनि एकजना बोलाएको तिनजना किन आउनुभएको गर्नु पऱ्यो नि। अब गल्ती गरेपछि त उपाय छैन, निलो मुख लाउनु पऱ्यो। तिनजना हुँदैन, एकजना मात्रै हुन्छ भनेपछि एकजना भित्र गएपछि प्रधानमन्त्रीले बस पनि भनेन अरे त्यसलाई। यस्तो हालत छ, त्यसलाई थाहा हुनुपर्ने मेरा दिन गए। र नेपालीहरूलाई यो थाहा हुनुपर्छ, अब मागेर केही कुरा लिनुभन्दा मर्नु राम्रो छ, त्यति त थाहा पाउनु पऱ्यो नि गाँठे। अमेरिकाभन्दा सिनियर मुलुकको नागरिकले मागेर रोएर केही कुरा लिनु, निवेदन हालेर। एउटा बाबुरामको कार्यक्रममा एउटा कार्यक्रम 10 वर्ष भएको थियो अरे अस्तिको दिन, मैले पनि राजदूतमा हालेको छु हजुर भनेर रुँदै थिइन् अरे क्या एकजना महिला। यस्ता महिला पनि छन्। ती अघि 5वटी महिलाहरूको सूचीमा अर्की एउटा महिलाको नाम पनि जोडौँ, त्यो प्रधानमन्त्रीकी विज्ञ सल्लाहकार छन् अरे नि, के नाम रे तिनको,
विज्ञ सल्लाहकार भनेको दिपा दाहाल।
दिपा दाहाल। महिलाहरूको चाहिँ बेजोड भूमिका भयो है देशमा। भाइले पनि अब जुङ्गा मेरो बिचरा मठुर्नुपर्छ होला, मेरो त छैन, ढुक्कै छ, उसले दारी पालिरहेछ, अर्थै भएन नि गाँठे। मर्द जवान भन्ने, फुर्ती लाउने, सारा गर्ने, भूमिका नखेल्ने भनेपछि अनि भयो त यो।
डाक्टर साहब, हामीले त भूमिका खेलिराखेकै छौँ नि, यही त हो नि हामीले बाहिर बसेर खेल्ने भूमिका त।
अझ ज्वलन्त भूमिका खेल्नु पर्यो।
तर सदनभित्रका भूमिकाले पो यहाँ त विचित्र पारो त डाक्टर साहब।
अनि त्यो त दोष जिम्मेवारी हामीले लिनुपर्छ, हामीले पठाएका, हामीले छानेका पात्रहरू होइनन् तिनीहरूले
भीष्मराज आङदेम्बेले भनिसके त्यहाँ हाम्रो प्रतिनिधित्व गरेकै छन् नि।
हो। अब सबै त मरेका छैनन् नि। अब मैले काङ्ग्रेसको लागि योभन्दा राम्रो विकल्प हुँदैन थियो भनिदिएको कारण यो थियो नि त। तर अब त्यहाँभित्रका चाहिँ कुँडा कर्कटहरू,
अब त्यहाँभित्र प्रतिपक्ष सञ्चार माध्यम भनेका, बौद्धिक पक्ष भनेका खबरदारी आदि कुराहरूमा सचेत ढङ्गले उभिनुपर्ने हो र प्रतिपक्षको भूमिका हो। प्रतिपक्षको भूमिका त सशक्तै छ नि डाक्टर साहब। सदनभित्र अहिले हर्क साम्पाङ छन्, ज्ञानेन्द्र शाही छन्, भीष्मराज आङदेम्बे छन्, खुसबु ओलीहरू छन्, रन्जु दर्शना छिन् र छन् नि त मान्छे।
अब त्यसमा मलाई त्यस्तो आपत्ति छैन, त्यो वास्तवमा उनीहरूले त्यो कुरा उठाइराखेका छन्। तर जे गर्छु भनेर गएकाहरू हुन्, यो स्थिति त्यहाँ उत्पन्न हुन दिनु नै हुँदैन थियो र यो स्थिति उत्पन्न नहुँदै उनीहरूले चाहिँ आफ्नो हैसियत देखाउनु पर्नेमा त्यो किन भइरहेको छैन र सुरुवात त्यहाँबाट गरेका थियौँ नि हामीले, त्यो चाहिँ भएन।
छैन, त्यो महत्त्वपूर्ण कुरा हो। हो,
हाम्रो अपेक्षा ठुलो थियो।
केही न केही योग्यता प्रणाली हुन्छ होला, मूल्याङ्कनको विधि हुन्छ होला, पोलिटिकल अडिटिङ चाहियो, सोसियल अडिटिङ चाहियो। राष्ट्रका सम्पत्ति निधिहरूमाथि यिनीहरूले जो 20औं वर्षसम्म चाहिँ उत्पीडन मचाए त्यो प्रवृत्ति चाहिँ राइज हुनुपर्नेमा खालि फाइल थुनछेक गाली गलौज यस्तो मात्रै हाबी भयो नि त। अनि यो त के नयाँ कुरा भयो त? नयाँ भनेको वैचारिक आधारमा निर्मित एउटा परिपाटी हो नि, जसलाई हामीले चाहिँ उपेक्षा गर्न नसकौँ पछिसम्म पनि, त्यो भइदिएन। त्यसको खोजी हो हाम्रो चाहिँ एउटा भूमिका। हामीले जस्तो हाम्रो त्यो सोसियल मिडियाको सिस्टम छ र यति पनि ट्याउँ ट्याउँ गर्न पाइरहेको छ, नत्र यिनको मात्रै हस्ती हुन्थ्यो, बाह्र भाइहरूको मात्रै राज्य हुन्थ्यो भने हामीले पनि देश छोडे हुँदैन थियो। खोइ त हाम्रा लागि मार्केट भनेको नि मैले।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। यस्तै प्रश्नहरूका बिचमा प्रश्नपछि प्रश्नमा हामी अल्झिराखेका छौँ र समाधान उत्तर नभेटेर हाम्रा कुनै पनि हिसाबहरू मिलिराखेका छैनन्। यसमा उत्तर चाहिएको छ र बौद्धिकहरूबाट उत्तरको अपेक्षा नागरिकले गरेकै हुन्छ। के भन्न चाहनुहुन्छ डाक्टर साहब?
अब आफैलाई टटौलु न, हाम्रो कुकर्मको कुँडा कर्कट हो आजको परिस्थिति, यसको जिम्मेवारी हामीले नै लिनुपर्छ। सबैले हात उठाएको राम्रो। मैले के गरेँ विगतमा र आज यो भोग्दैछु। गौतमी ऋषिको मैले हिजो उदाहरण गरेको थिएँ नि, उनले त स्त्री धर्म निभाएकी थिइन्, जाली कप्टी त त्यो मान्छे थियो जसले चाहिँ उसलाई लुट्यो र अधर्ममा छोडेर आफ्नो बाटो लाग्यो। अनि गौतमी ऋषिकी धर्मपत्नीले चाहिँ ढुङ्गो हुनु पर्यो। त्रेतायुगको रामचन्द्र जस्तो भूमिका अब हामीले खेल्नुपर्छ। यो कुँडा कर्कटलाई छुइदिनुपर्छ र यसलाई कुँडा कर्कटबाट चाहिँ एउटा जाजल्यमान एउटा प्रवृत्तिको रूपमा विकास गराउन सहयोग गर्नुपर्छ हामीले। अब अर्को यसमा किन्तु परन्तु छैन।
हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।